नमस्कार, माउन्टेन टेलिभिजनको माउन्टेन विशेषमा स्वागत छ। म सचिता बुढाथोकी। हामी आज विशेष गरी माउन्टेन विशेषमा नेपालमा रहेका नर्सिङ पेसा गरेका ती नर्सिङ क्षेत्रमा लागेका नर्सहरूको वर्तमान अवस्था के छ त, आज हामी त्यो विषयमा रहेर कुराकानी गर्नेछौँ। पछिल्लो समय नर्सहरूले भोगेका चुनौती समस्याका विषयमा समाचारहरू आइरहेका छन्। नर्सहरूले उचित पारिश्रमिक नपाएको, रोजगार सुरक्षित नभएको र कैयौँ नर्सहरू विदेश पलायन भएका छन् भन्ने कुराहरू आइसकेपछि हामीले वर्तमान नर्सहरूको वर्तमान अवस्था के छ त भनेर यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो रमादेवी पहाडी।
यो नर्सिङ क्षेत्रमा पछिल्लो समय धेरै समाचारहरू आइरहेका छन् होइन? नर्सिङ क्षेत्रमा काम गर्ने नर्सहरू निकै पीडित हुनुहुन्छ भने के के समस्या भोग्नु भएको छ?
म यो क्षेत्रमा आएको लगभग 33 वर्ष भयो। अझै म स्टाफ नर्स हुँदा वीर हस्पिटलमा काम गरेँ, त्यसपछि म प्रोजेक्टमा काम गरेर अहिले म चाहिँ कलेजतिर काम गर्दैछु। र यति बिचमा मैले हेर्दाखेरि नर्सिङमा धेरै समस्याहरू देखिएको छ। विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा हेर्दाखेरि अब हुन त मैले सरकारी क्षेत्रमा काम गरेको छैन र पनि सरकारी क्षेत्रको तुलनामा हामी निजी क्षेत्रमा काम गर्नेहरूलाई धेरै नै समस्या देखिएको छ। एक त हामी नेपालमा नर्सेस भनेको अब एजुकेसनको हिसाबले हेर्ने हो भने अनमीदेखि पिएचडीसम्म गरिसकियो, तर पनि हाम्रो समाजले हेर्ने, हाम्रो जुन सरकारी क्षेत्रमा बसेका व्यक्तिहरूले हेर्ने दृष्टि कस्तो छ भने नर्स भनेपछि एउटै क्याटेगोरिजमा राख्ने चाहिँ चलन छ। नर्स भनेको त्यही अनमी हो, नर्स भनेको त्यही पिसिएल हो भन्ने खालको सोचाइ त, तर पनि नर्सको एउटा चाहिँ लेभल हुनुपर्ने।
भूमिका के हो?
नर्सको भूमिका भनेको त हुन त हामी एउटा चाहिँ केयर गिभर हौँ। हामीले चाहिँ पेसेन्टलाई अथवा जनतालाई कस्तो खालको समस्या छ त्यसलाई चाहिँ केयर गर्ने हाम्रो पेसा नै एउटा केयर हो, अथवा उनीहरूलाई परेको समस्यालाई चाहिँ हामी सँगसँगै अब केयर गिभर भए तापनि हामी के हुन्छ भने डक्टर र नर्स भनेको नङ र मासु जस्तै हो। डक्टर एउटा प्रिस्क्राइब गर्छ भने त्यो प्रिस्क्राइब गरेको आधारमा मात्रै पेसेन्टलाई निको त हुँदैन, तर त्यसको सम्पूर्ण सेवा गर्ने भनेको एज ए नर्सले नै हो। नर्स बिना चाहिँ कोही पनि अगाडि बढ्न सक्दैन र एकछिन मात्रै आधी घन्टा मात्रै हामी नर्सहरूले यदि काम छोड्ने हो भने यहाँ चाहिँ उथल पुथल गर्न सकिन्छ। तर पनि हामी संवेदनशील छौँ त्यस्तो क्षेत्रमा चाहिँ काम गर्ने, तर हामीलाई हेर्ने दृष्टि भनेको एकदमै फरक छ। हामी चाहिँ दोस्रो दर्जाका नागरिकको रूपमा चाहिँ हेरिएको छ।
ए कस्तो कस्तो चाहिँ समस्याहरू भोग्नु भएको छ? अप्ठ्यारो के के भयो तपाईँलाई काम गर्ने सिलसिलामा?
काम गर्ने सिलसिलामा त हुन त हामीले एउटा चाहिँ गुणस्तरीय एजुकेसन पाएका हुन्छौँ र जुन कुरा हामीले सिकेका हुन्छौँ, पढ्दाखेरि जे कुराहरू सिकेका छौँ त्यो प्र्याक्टिकल्ली गर्न चाहिँ हामी गर्छौँ। तर हामीलाई जे सिकाइएको छ, जस्तै हामीले नर्स पेसेन्ट रेसियो भनेर पढेका छौँ, नर्स र डक्टरको रेसियो भन्छौँ, तर त्यो रेसियो अनुसार हामीले काम गर्न पाइराखेका हुँदैनौँ। हामीले चाहिँ आइसियुमा काम गऱ्यो भने एकजना नर्सले एकजना मात्रै पेसेन्ट हेर्ने, ओटीमा काम गऱ्यो भने दुईजना नर्स चाहिँ हुनुपर्छ भनेर भनिन्छ भने अब जनरल हेर्दाखेरि हामी लगभग एकजना नर्सले छजना मात्रै हेर्ने हो भनेर हामी पढ्छौँ भने, तर यहाँ छ व्यवहारमा के छ त 25, 30, 50 जनासम्म एकजनाले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि क्वालिटीको कुरा त हामीले जे पढेका छौँ, जे पढाउँछौँ, हामीले जे कुरा सिकाउँछौँ त्यो कुरा चाहिँ हामी प्र्याक्टिकलमा गर्न चाहिँ पाउँदैनौँ। किनभने एक त नेपालमा नर्सिङ पेसा सुरु भएदेखि कहिले खोलिएको दरबन्दी हो, अहिलेसम्म त्यो दरबन्दीमा चेन्ज फेन्ज भएको छैन गभर्मेन्टमा हेऱ्यो भने। तर अब प्राइभेट सेक्टरमा धेरै कलेजहरू खुलेका छन्, धेरै हस्पिटलहरू खुलेका छन्, त्यहाँ चाहिँ काम गर्ने मौका चाहिँ पाइएको छ। रोजगारीको हिसाबले धेरै मान्छेहरूलाई रोजगारी दिएको छ। त्यसको लागि हामी प्राइभेट सेक्टरलाई धन्यवाद दिन चाहन्छौँ। तर यो होइन कि धन्यवाद दिएर हामी रोजगारी पाए मात्रै भन्ने छैन, तर हाम्रो श्रम चाहिँ शोषण भएको छ है। अब त्यो श्रम शोषण भएको छ भनेर भनिरहँदाखेरि उहाँहरूले दर्ता गर्ने बेलामा आफ्नो हस्पिटल दर्ता गर्दा अथवा कलेज दर्ता गर्दाखेरि उहाँहरूले सरकारले दिएको मापदण्ड पुरा गरेको हुनुहुन्छ, तर त पुरा गरे तापनि जब डक्टरहरूलाई त्यति नै फेसिलिटी दिनुहुन्छ भने नर्सहरूलाई त्यो फेसिलिटी हुँदैन, होइन?
काम गर्ने आउने जाने त्यो पनि गर्नुहुन्न?
त्यो त कुनै कुनै कलेज, कुनै कुनै हस्पिटलहरूमा होला, तर धेरैजसो जुन खोलिएका छन् अहिले त सानो एउटा पनि हस्पिटल भनेर भनिन्छ, तर ती हस्पिटलहरू हेऱ्यो भनेदेखि धेरै ठाउँमा चाहिँ छैन। अब धेरै ठाउँमा चाहिँ स्यालेरी पनि त्यस्तै छ, सुविधाका कुरा त परै जाओस्। अब हामीले अहिले नेपाल सरकार हुन त अरूको तुलनामा हामीले विश्वमा नर्सलाई हेर्ने हो भनेदेखि हाम्रो नेपाल जस्तो देशमा चाहिँ एकदमै नर्सलाई शोषण छ। त्यसै भएर नै हाम्रो चाहिँ अब पलायन हुने चाहिँ एकदम बढ्दो रेट छ। पलायन भएको किन हो त भन्दा एउटा रुट कज भनेको नेपालको एउटा चाहिँ हेल्थ सिस्टम चाहिँ त्यति राम्रो छैन। हेल्थ सिस्टम राम्रो नभएको कारणले गर्दा नै नर्सहरू बाहिर जाँदाखेरि अब फ्यासिलिटीको हिसाबले राम्रो छ, अनि किनभने स्यालेरीको हिसाबले राम्रो छ, सबै कुरा राम्रो छ, तर राम्रो भए तापनि उहाँहरू पीडित हुनुहोला त्यहाँको तुलनामा। तर हेर्दाखेरि के छ भने नेपाल र हामीले बाहिर हेऱ्यौँ भनेदेखि अब देशले सोच्नुपर्ने यत्रो जनशक्ति बाहिर गइराखेको छ, के कारणले बाहिर गएको छ, किन गएको छ, हामीलाई भोलि गएर कसले सेवा गर्छ अथवा हाम्रा हस्पिटलहरूमा कसले दिन्छ भन्दा हामीले राम्रा राम्रा जुन क्रिम स्टुडेन्टहरू बनाएका हुन्छौँ, जो राम्रो एकदम क्वालिटीका स्टुडेन्ट बनाएका हुन्छन्, ती प्रायः जसो बाहिर जान्छन्। र जो चाहिँ अलिकति अब जसले चाहिँ अब भनौँ न विभिन्न किसिमका कोर्सहरू पास गर्नुपर्ने हुन्छ, ती कोर्सहरू पास गर्न नसक्ने अथवा त्यस्तै खालका मान्छेहरू मात्रै अहिले चाहिँ हामीले यसो अहिलेको जेनेरेसनमा हेऱ्यो भने त्यस्तो मान्छेहरूले मात्रै सेवा दिएको देखिन्छ। हुन त मैले यहाँ बसेका मान्छेहरूलाई यस्तो छ भन्न खोजेको होइन, तर पनि त्यस्तो खालको अहिलेको सिचुएसन हेर्दा राम्रा जति हामीले जस्तै म एउटा कलेजमा म जे होस् त्यहाँको एउटा प्राध्यापक भएर पढाइराखेको छु, तर मैले उत्पादन गरेका मेरा नानीहरूलाई हेर्ने हो भने सबै बाहिर छन्। मैले यहाँ चाहिँ कोही पाउँदिनँ, यहाँ एउटा दुईवटा मात्र छन्, ती पनि एउटा पाइपलाइनमा छन्। उनीहरू चाहिँ एउटा स्टेसन जस्तो गरेर बसेका छन्, कहिले मौका पाउँछ उनीहरू हिँड्ने तयारीमा छन्। भने यस्तो अवस्थामा भोलिको दिनमा चाहिँ हामीले नर्सबाट चाहिँ के अपेक्षा गर्ने र यो कुरा चाहिँ अबको सरकारले अबको चाहिँ जुन हेल्थ सिस्टम बनाउने हो त्यसले सोच्नुपर्ने हुन्छ। अब अहिले भर्खरै हेर्ने हो भने हाम्रो नर्सिङ एसोसिएसन छ, नर्सिङ एसोसिएसनको यही मङ्सिर महिनाको 28 गते चुनाव छ। अब त्यो चुनावमा चाहिँ गएर हामीले साँच्चै नर्सका हक हितको लागि, नर्सका अधिकारहरू के हुन्, नर्सलाई कहाँ पीडित भएको छ भनेर आवाज उठाउने र अहिलेको नयाँ युवा नर्सहरू जो चाहिँ नयाँ जेनेरेसन छ त्यो नर्सहरूलाई समेट्ने होइन भने नर्समा अझै पनि के छ त एउटा चाहिँ पलायन हुने चाहिँ सिस्टम चाहिँ बढिराखेको छ,
ठुलो चुनौती देख्नु भएको छ।
ठुलो चुनौती देखिन्छ।
हस्, धन्यवाद। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम रत्न गुरागाई, घर चाहिँ लोकन्थली।
कति भयो यो क्षेत्रमा लाग्नु भएको?
म यो क्षेत्रमा लागेको करिब 30 वर्ष भयो। गभर्मेन्टबाट रिटायर भएर अहिले प्राइभेटमा गर्दैछु।
कस्तो छ त यो क्षेत्रको बारेमा के भन्नुहुन्छ?
यो क्षेत्रको बारेमा सेवा अब यसलाई दुई किसिमले हेर्नुपर्छ। एउटा शिक्षाको क्षेत्र कस्तो छ, एउटा चाहिँ सेवाको क्षेत्रमा कस्तो छ। दुइटै क्षेत्रमा चाहिँ आफ्नो समस्याहरू छन्। अब शिक्षाको क्षेत्रमा शिक्षा राम्रो भयो भने मेन पावर राम्रो हुन्छ। शिक्षामा पनि अलिकति अहिलेको समयअनुसार प्र्याक्टिकेबल बनाउन र करिकुलम परिवर्तन गर्नुपर्ने हुनसक्छ। देश र इन्टरनेसनल लेभलको कुराहरू के छ त्यसमा हाल्नुपर्ने हुन्छ, त्यसअनुसार प्र्याक्टिकेबल बनाउनुपर्छ भने सेवामा चाहिँ के छ भन्दाखेरि सेवा गभर्मेन्टले चाहिँ के भन्छ भने एकदम राम्रो स्वास्थ्य शिक्षा दिने अथवा एकदम क्वालिटी भएको एजुकेसन दिने, के अरे शिक्षा स्वास्थ्य सेवा दिने भनेको छ, तर सेवा त्यो प्राप्त भएको छैन। नभनुको कारण चाहिँ अब ठाउँ ठाउँमा नर्सेसहरू पुर्याउन सकेको छैन। यतापट्टि अर्को चाहिँ सेवा सुविधा जुन छ त्यो चाहिँ अपर्याप्त नै छ। अब विशेष स्पेसल ठाउँमा काम गर्ने मान्छेहरू, संवेदनशील क्षेत्रमा काम गर्ने नर्सहरू पनि हुन्छन्, उनीहरूले पनि त्यस्तो ठाउँमा छुट्टै भत्ताको व्यवस्था गरेको छैन। उनीहरू आफू उनीहरूको परिवार सबै सङ्क्रमित हुँदाखेरि पनि अरू बराबर नै हुन्छ। त्यसैले कहाँ अनि पदोन्नति, तालिम, त्यस्तै सेमिनार बेला बेलामा गर्नुपर्ने त्यो पनि अपर्याप्तमा हुन्छ, गरेको छ। त्यसैले अब हस्पिटलमा काम गर्दाखेरि सामानहरू, इन्स्ट्रुमेन्टहरू, पूर्वाधारहरू पनि राम्रो हुनुपऱ्यो, सामाजिक सुरक्षा राम्रो हुनुपऱ्यो। यी दुवै कुराहरू नभएको हुनाले ठाउँ ठाउँमा नर्सेसहरूलाई पुर्याउन सकेको छैन। त्यसले गर्दाखेरि जनताले राम्रो सुविधा, स्वास्थ्य सेवा उनीहरूले नपाएको स्थिति देखिन्छ। र अब प्राइभेट सेक्टरहरू एउटा छ, प्राइभेट सेक्टरमा पनि धेरै हस्पिटलहरू छन्, त्यहाँ पनि धेरै मान्छेले जब पाएको छन्।
तर भने जस्तो नेपाल सरकारले तोके जस्तो सेवा सुविधा त्यहाँ प्रशस्त छैन। आज जागिर छ, भोलि कहाँ हो के हो भन्ने ग्यारेन्टी पनि छैन। नभएको हुनाले उनीहरू अब यो देशमा बसेर के गर्ने त, आफ्नो परिवार सबै पाल्नुपर्छ, त्यस कारण विदेशै जाँदा राम्रो हुन्छ भन्ने सोचका साथ विदेश जान्छन्, विदेश गएका पनि छन्। र नेपालमा अहिले धेरै नर्सेसहरू विदेश गएका छन्। थोरै मेल नर्स चाहिँ पहिला 43 देखि स्टार्ट भएर 44, 45, 46मा 4 ब्याच सञ्चालन भयो।
मेल नर्स चाहिँ कतिजना हुनुहुन्छ?
4 ब्याचमा टोटल देशभरि 90 जनाभन्दा ओभर थिए र अहिले भर्खरै पनि 2-3 वर्ष अगाडिदेखि मेल फेरि लिन सुरु गरेको छ।
हजुर।
विभिन्न ठाउँमा बढ्दैछन् र विभिन्न मेलहरू पनि विभिन्न नेपालमा थोरै छन्, विदेशै धेरै गएका छन् अथवा अरू पेसामा संलग्न गरेर काम गरिरहेको स्थिति छ।
ए, मेल र फिमेल नर्सको उस्तै समस्या हो?
मेल र फिमेल नर्सको समस्या चाहिँ कस्तो भने यो पेसा चाहिँ एउटा हस्पिटलमा डाक्टर पनि हुन्छ, नर्स पनि हुन्छ। नर्सले as a whole 24 hour बिरामीको सेवा गर्नुपर्छ। डाक्टरले भनेको एकछिन आएर बिरामी हेर्दाखेरि हुन्छ भनेपछि रेस्पोन्सिबिलिटी चाहिँ नर्सेसको बढी छ। तर अब नर्सेसहरू भनेको फिमेल धेरै छन्, मेल कम छन्। अब मेल हुँदा हुँदा चाहिँ हस्पिटलमा काम गर्दा चाहिँ मेल भनेपछि अलि फरक किसिमले भन्न, हरेक कुराहरू भन्नलाई मेललाई सजिलो हुन्छ, कतिपय कुराहरू चाहिँ फिमेललाई भन्न सजिलो हुने हुनाले आफ्ना समस्याहरू बिरामीले भन्न सक्ने सम्भावना हुन्छ।
अहिले चाहिँ पारिश्रमिक कति छ तपाईँहरूको?
अब पारिश्रमिक यस्तो छ, प्राइभेटतिर चाहिँ एउटा स्टाफ नर्स गरेको मान्छेले मिनिमम त्यही 15, 16, 17 हजार, 20 हजार म्याक्सिमम् छ। अब त्यतिले त खाना लाउन नै पुग्दैन। एउटा काठमाडौँ जस्तो ठाउँमा बस्नु पऱ्यो भने एउटा फ्ल्याटमा चाहिँ 15-20 हजार त्यसै पनि लाग्छ।
हजुर।
र अब कसरी पालिने, कसरी बाँच्ने, जहान परिवार कसरी पाल्ने एउटा समस्या छ।
सुरुमा कति लिनुहुन्थ्यो? सुरुको पारिश्रमिक?
सुरुको पारिश्रमिक चाहिँ नेपाल सरकारले तोके अनुसार हुनु पर्यो, मिनिमम त्यो हुनु पर्यो। त्यो पनि अपर्याप्त चाहिँ हो, तर पनि अब अहिलेको कन्टेक्स्टमा नेपालको आफ्नो परिस्थिति अनुसार चाहिँ नेपाल सरकार बराबर चाहिँ हुनुपर्छ भन्ने हाम्रो विचार छ, हाम्रो आवाज छ। हामी त्यसै कारणले गर्दाखेरि अब अहिलेका धेरै युवा जनशक्तिहरू जो जो धेरै सिनियर भए उनीहरू त अब बाहिर जाने कुरो पनि भएन, नेपालमा बस्ने भए। अब जुनियर मान्छेलाई नेपालमा रिटेन गराउने हो भने चाहिँ सेवा सुविधा नेपाल सरकारले तोके अनुसार दिनु पर्यो, समय समयमा तालिम दिनु पर्यो, सेमिनार गोष्ठी अथवा पढ्नलाई सुविधा प्रोभाइड गर्नु पर्यो। त्यस्तो भयो भने नेपालमा रिटेन हुन सक्छन्। र सिस्टम अलिकति सिस्टम राम्रो डेभलप गराउनु पर्यो। स्वास्थ्य सेवामा एउटा सम्भावना धेरै छन् र धेरै मान्छेले नेपालमै बसेर काम गर्न सक्छन्, तर त्यो अवस्था नेपाल सरकारले राज्यले गरेको छैन।
तपाईँहरूको लगानी चाहिँ धेरै छ है, खर्च धेरै छ होइन?
लगानी प्रशस्त हुन्छ। एउटा पिसिएल पढ्नलाई 5-7 लाख खर्च हुन्छ, ब्याचलर पढ्नलाई 10-12 लाख खर्च हुन्छ, अनि त्यस मास्टर पढ्नलाई पनि 8-10 लाख रुपियाँ खर्च हुन्छ। तर अब लगाएअनुसार उनीहरूले चाहिँ रिटर्न पाउँदैनन्, नपाएपछि अब कसरी बस्ने त यहाँ?
सरकारले के गरिदियो भने तपाईँ सुरक्षित बन्नुहुन्छ?
सरकारले अब रोजगारको व्यवस्था हुनुपर्यो, सेवा सुविधा त्यतिकै दिनुपर्यो, काम पनि त्यतिकै लगाउनु पर्यो। काम लगाउँदाखेरि अब अहिले चाहिँ नेपालमा स्वास्थ्य सेवा जहिले पनि नर्सिङ सेवा पुरानो किसिमले चलेको जस्तो मलाई लाग्छ। अब यो सेवालाई चाहिँ अहिलेको विज्ञान प्रविधिसँग जोड्नु पर्यो, जोडिसकेपछि काम त्यसरी दिनु पर्यो, काम लाउनु पर्यो, दाम पनि दिनु पर्यो, अनि मात्रै नेपालमा रिटेन हुन सक्छन् भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ ज्योति रूपाचा।
नर्सिङ क्षेत्रमा काम गर्नुभएको कति वर्ष भयो तपाईँको?
नर्सिङ पेसामा आबद्ध भएको चाहिँ म चाहिँ लगभग 15-16 वर्ष भयो।
16 वर्षदेखि हुनुहुन्छ।
हजुर।
कतिको इन्जोय गर्नुभएको छ आफ्नो पेसामा?
मेरो पेसामा अब इन्जोय भन्दाखेरि त्यस्तै हो, नर्सिङ पेसामा चाहिँ अब त्यो अप्स एन्ड डाउन्सहरू छ। अब जस्तै स्कोप छ भनेर जति सुनिन्छ नि त्यो भित्र स्ट्रगल पनि धेरै गर्नुपर्छ हामीले होइन, जे होस् राम्रो ठाउँमा जब पाउनको लागि पनि। अनि त्यसपछि पाइसकेपछि पनि अब त्यहाँनिर हामीले जब गरिसकेपछि त्यहाँ धेरै स्ट्रगलहरू छ भनौँ न, हरेक कुरामा। जस्तै भित्र अर्कै हुन्छ।
बाहिर सुन्दा अर्कै हुन्छ, भित्र धेरै गाह्रो रहेछ।
जस्तै बाहिर सुन्दाखेरि सोसाइटीले अब जस्तै भनौँ न रिलेटिभ्सले अर्कै पोइन्ट अफ भ्यूले हेर्छ, वाउ नर्स भन्ने हुन्छ होइन। तर हाम्रो भित्र चाहिँ के छ त, प्रब्लम्सहरू धेरै छ, स्ट्रगलहरू धेरै छ काम गर्ने ठाउँमा।
कस्तो कस्तो समस्याहरू छन् त भन्नुहोस्।
अब जस्तै भनौँ म चाहिँ अब यो प्रशिक्षण पेसामा लागेको भएको कारण अब यसमै फोकस गर्न चाहन्छु। अब जस्तै के अरे नर्सिङमा चाहिँ धेरै स्कोप छ भनिन्छ, तर एज अ प्रशिक्षक चाहिँ मैले चाहिँ प्रशिक्षण गर्दा पनि स्टुडेन्टहरूलाई अब के भन्ने जस्तो हुन्छ, अब लाग्छ कि अब नर्सिङै नपढ्ने हो कि जस्तो काउन्सिलिङ गर्दाखेरि पनि अरू नै सेक्टर पढ्ने हो कि जस्तै
ओहो, किन भविष्य छ देख्नु भएन तपाईँले?
भविष्य चाहिँ अब जस्तै सुरु सुरुमा हामीले हिस्ट्रीमा पढ्दाखेरि चाहिँ नर्सिङको भविष्य धेरै राम्रो देखिन्थ्यो, तर अहिले चाहिँ धेरै स्ट्रगल गर्नुपर्ने, जस्तै भनौँ न अब टिचिङकै कुरा गर्नु पर्दाखेरि पनि कहाँ कुन कलेजमा, नर्सिङ कलेजमा जब गर्ने भन्ने कुरा भयो। अब जस्तै जाँदाखेरि त्यहाँनिर अब जब सेक्योर हुँदैन, एउटा त फेसिलिटिजहरू हुँदैन, अनि जति पनि एक्सपेक्टेड गरिएको स्यालेरी हुन्छ त्यो पाइँदैन, अनि हरेक कुराहरूमा चाहिँ धेरै प्रब्लम छ भनौँ न।
16 वर्षदेखि लागिरहनु भएको छ होइन?
हजुर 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 हजुर।
धेरै चुनौतीहरू छन्। अब यही क्षेत्रमा बस्नुहुन्छ कि छोड्नुहुन्छ, के छ त?
अब लगभग यत्रो वर्ष चाहिँ यो प्रोफेसनमा छु, अब लागिसकेपछि अब छोड्न त छोडिँदैन।
विदेश जाने सोच बनाउनु भएको छैन?
विदेश जाने सोच त खासै छैन। अब कस्तो हुँदो रहेछ भन्दाखेरि अब गर्दाखेरि जब गर्दै जाँदाखेरि अब फ्रस्ट्रेसन हुने, त्यो कारणले गर्दाखेरि चाहिँ विदेशै लाग्नुपर्ने हो कि जस्तो पनि लाग्छ।
फ्रस्ट्रेसनमै पुग्नुभयो।
हजुर।
अब के छ त, कसरी अगाडि बढ्न सकिन्छ, यो क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ त?
अब यो क्षेत्रलाई सुधार गर्नका लागि चाहिँ अब जस्तै जुन हाम्रो माथिल्लो लेभलकोहरू हुनुहुन्छ, जस्तै नर्सिङ सम्बन्धित आबद्ध हाम्रा सिनियर सङ्घ संस्थाहरूले अनि राज्यसम्म सरकारसम्म पुर्याइदिनु पर्यो, जब सेक्युरिटी हुनु पर्यो, जस्तै ट्रेनिङको कुराहरूदेखि लिएर मोटिभेसनको कुराहरू, फेसिलिटीको कुराहरू होइन।
सङ्घ संस्थाहरू
अनि अब जस्तै यो जुन हाम्रो महँगीको रेसियो छ त्यो अनुसार पनि अब गभर्मेन्टले चाहिँ स्यालेरीहरू तोकिदिनु पर्यो। अनि त्यसपछि जो पर्सनल प्लस प्रोफेसनल डेभलपमेन्टको लागि पनि सरकारले चाहिँ अनुगमनहरू गर्नु पर्यो। जस्तै हाम्रो चाहिँ यस्तो फेसिलिटी हुनुपर्छ, यतिको मिनिमम स्यालेरीको रेन्ज छ भनेर मात्रै भएन कि लिखित रूपमा मात्रै होइन, अनुगमन गरेर सङ्घ संस्थामा उहाँहरूले चाहिँ गएर इम्प्लिमेन्ट भएको छ कि छैन त्यो कुराहरू पनि उहाँहरूले चाहिँ अब गरिदिनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ।
युवाहरू कतिको उत्साहित पाउनु भएको छ तपाईँ जस्तो युवाहरूले चाहिँ यो क्षेत्र
नर्सिङ यो क्षेत्रमा जे होस् युथहरू चाहिँ जे होस् उत्साहित नै हुनुहुन्छ। किन भन्दाखेरि अब आउन चाहनुहुन्छ के को लागि भन्दाखेरि अब जस्तै धेरै जसो चाहिँ अब विदेशै जानको लागि, किन भन्दाखेरि अब नर्सिङ पढ्यो भने चाहिँ विदेशमा चाहिँ करियर राम्रो छ, जब सेक्योर हुन्छ, फ्युचर चाहिँ सेक्योर हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूबाट पाएको देख्छु म चाहिँ।
आउन चाहनुहुन्छ? ए
अब जस्तै नेपालमा चाहिँ बस्नु पर्दाखेरि चाहिँ जस दरबन्दीहरू कोटाहरू धेरै खुलेको हुँदैन, किन भन्दाखेरि अकुपाइड हुन्छ। नर्स पेसेन्ट रेसियोको कुरा गर्नु पर्दाखेरि पनि अभावै छ।
अभावै छ है
नर्स पेसेन्ट रेसियो चाहिँ नर्स एकजना नर्सले धेरैवटा, दुईजना नर्सले अब 32वटा 40वटा त्यस्तै अब बिरामीहरू हेरेको पाइन्छ र त्यो भइसकेपछि त्यसमा चाहिँ दरबन्दी खुलेन।
बिरामीहरू,
अनि त्यसपछि नयाँ अब जुन पनि प्रडक्सन भएका नर्सेसहरूले चाहिँ उहाँहरूले चाहिँ सिट पाउनु भएको छैन राम्रो ठाउँमा होइन। त्यो कारणले गर्दाखेरि पनि अब जस्तै जति पनि प्रडक्सन हुन्छ, आउँदै हुनुहुन्छ नयाँ युवा नर्सहरू, उहाँहरू चाहिँ धेरै जसो चाहिँ विदेशैको लागि होइन, स्कोप पनि छ विदेशमा चाहिँ नर्सेसको स्कोप भन्ने छ। र अब यहाँ नेपालमा पनि बस्ने कन्डिसनमा पनि अब जस्तै गभर्मेन्टमा चाहिँ त्यही दरबन्दीहरू नखोलेको कारणले गर्दाखेरि बाध्यता, जब पाइएन, बाध्यतावश अब विदेशै लाग्नुपर्ने जस्तो चाहिँ देखिन्छ।
जब पाइएन। नेपालमा चाहिँ पर्याप्त तलब छैन तपाईँको श्रम अनुसारको,
हजुर, पर्याप्त तलब त छैन।
अभावै छ है।
हजुर, अभाव नै छ।
तपाईँहरू आन्दोलन गर्ने पनि कुराहरू सुनेको थियौँ हामीले।
हजुर, अब त्यो आन्दोलन गर्ने कुराहरू पनि अब यथावत नै छ। अनि अब चुनाव पनि हुँदैछ। अनि अब आउने चुनावमा जो पनि क्यान्डिडेट हुनुहुन्छ उहाँहरूलाई पनि हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि इम्प्लिमेन्टेसन चाहिँ राम्रोसँग होस्, सुपरभिजन होइन, जति पनि सङ्घ संस्था हस्पिटल प्राइभेट हस्पिटलहरू छ अनि यो नर्सिङ कलेजहरू छ, राम्रोसँग सुपरभिजन होस्। अनि त्यसपछि त्यहाँ काम गर्ने कर्मचारीहरूलाई चाहिँ जे होस् राम्रोसँग अब हरेक कुरामा सेक्योर होस्, जबको कुरामा, फेसिलिटीको कुरामा, स्यालेरीको कुरामा भन्ने चाहिँ म यो भन्न चाहन्छु।
हस्, thank you.
हस्, thank you.
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते म्याम, मेरो नाम प्रज्ञा पोखरेल, मेरो बुढानीलकण्ठ।
यहाँको घर चाहिँ कहाँ हो? बुढानीलकण्ठ।
हजुर,
यो नर्सिङ क्षेत्रमा आफैले रोजेर आउनु भएको कि कोहीबाट प्रेरणा पाएर हो कि?
आफैले रोजेर, आफैले रोजेर।
मनपर्ने क्षेत्र हो तपाईँको?
मनपर्ने भन्दा घरमा पनि एकजना हुनुहुन्थ्यो, उहाँबाट प्रेरणा पनि पाइयो, अनि पछि इन्ट्रेस्ट पनि अब सेवा गर्ने भन्ने खालको इन्ट्रेस्ट भएर अनि आइयो यो क्षेत्रमा।
कति भयो यो क्षेत्रमा लाग्नु भएको छ?
त्यही 16 वर्ष जस्तो भयो।
16 वर्ष बिताइसक्नुभयो।
हजुर, इन्जोय गरिएकै छ, त्यही भएर अहिलेसम्म बसियो।
कतिको इन्जोय गर्नु भएको छ? अनि धेरै समस्याहरू पनि छन् भन्ने कुराहरू आइरहेका छन् मिडियामा, वास्तवमा के हो?
एकदमै धेरै, धेरै चुनौतीहरू छन् होइन। हामीले जसरी पढ्यौँ, जति लगानी गरेर पढ्यौँ, त्यो लगानी अनुसारको हामीले
कति खर्च भयो तपाईँको यो नर्स बन्नको लागि, आफूलाई नर्स भनी चिनाउनको लागि?
त्यही 5-6 लाख रुपियाँ, अब आजभन्दा उता त त्यही 4-5 लाख रुपियाँ खर्च भएको थियो होला, अब त्यही बढ्दै गएर अब 7-8 लाख रुपियाँ अहिले लाग्छ होइन।
हजुर।
त्यही
अनि के के छन् चुनौतीहरू अहिले तपाईँले भोग्नु भएको समस्याहरू, मेन मेन समस्याहरू?
चुनौतीहरू अब हामीले जति लगानी गरेर पढ्यौँ त्यही अनुसारले हामीले प्राइभेट सेक्टरमा गएर जागिर खान गयो। अब सरकारीमा जाउँ भने दरबन्दी कम हुन्छ, एकदम धेरै लोकसेवा लड्नु पर्यो, धेरै चुनौतीहरू छ होइन। त्यो गर्दाखेरि पछि हामी प्राइभेटमा जान्छौँ, प्राइभेटमा गएपछि पनि हामीलाई स्यालेरीहरू कम हुने, सेवा सुविधाहरू कम हुने, त्यसै गरेर वर्कलोडहरू बढी हुने, पेसेन्ट रेसियोहरू, त्यो कुराहरूले गर्दाखेरि चाहिँ एकदम धेरै चुनौतीहरू छ।
प्रेसर धेरै हुन्छ तपाईँहरूलाई काम गर्नलाई?
बिरामी प्रेसर, हजुर, वर्क प्रेसरहरू चाहिँ बढी नै हुन्छ।
तपाईँहरूले बिरामीहरूसँग कस्तो व्यवहार गर्नुहुन्छ त? बढी तपाईँहरूको हुन्छ हात?
बिरामीसँग हामीले गर्ने व्यवहार चाहिँ हामीले अब जस्तो पढेको छौँ बिरामीलाई सेवा गर्ने भन्दाखेरि हामीले नम्र भएर बोल्ने भयो, बिरामीको सेवा कसरी हामीले बिरामीको कुराहरू चाहिँ बुझ्ने, बिरामीसँग माया स्नेहले काम गर्ने भन्ने हुन्छ। तर हाम्रो त्यो वातावरण यस्तो भइदिन्छ कि एकदम धेरै पेसेन्ट हेर्नुपर्ने, एकजना दुईजना नर्सले पुरै वार्डको 20-25 जना त्यसरी हेर्नु पर्दाखेरि त एउटा बिरामीलाई पो उसको बिरामी ठुलो लाग्छ, हामीलाई त त्यहाँ सबै बिरामी उस्तै लाग्ने हो।
हो।
अनि कुन बिरामीलाई चाहिँ हामीले कति प्रायोरिटी दियौँ भनेर बिरामीहरूले नबुझिदिने के। त्यो भएपछि चाहिँ अनि त्यो टाइममा चाहिँ हाम्रो वर्कलोड बढी भएको हुनाले चाहिँ अलिकति झर्को फर्को गर्ने खालको हुनसक्छ, स्वाभाविक हो, मान्छे हो होइन।
हो, त्यो गुनासो आछ नर्सहरूबाट, यो व्यवहार भयो भन्ने खालको।
हजुर, त्यो चाहिँ अब म्याक्सिमम् गभर्मेन्ट हस्पिटलमै हेरौँ दरबन्दी कम छ, त्यसपछि पेसेन्ट रेसियो बढी छ होइन। प्राइभेट हस्पिटलमा पनि सेम, अब प्राइभेटमा चाहिँ जस्तै भए पनि हस्पिटलै चलाउनलाई भए पनि नर्सले राम्रो गर्नुपर्छ भन्ने खालको एउटा प्रेसर पनि त्यसमा पर्छ होइन। त्यस्तो कुराहरू चाहिँ छ।
बिरामीसँग चाहिँ सकेसम्म तपाईँहरू नम्रै भएर व्यवहार, उहाँले सोधेका खोजेका कुरा भनिदिनुहुन्छ।
एकदम नम्र भएर बोल्नु पर्छ। हजुर हजुर, उहाँको कुराहरू सुनिदिने र उहाँको समस्याहरू के छ त्यो बुझ्नलाई आफूले कसरी राम्रो व्यवहार गरेर गर्न सकिन्छ त्यो अनुसारले चाहिँ गरिन्छ।
अब तपाईँहरूको पारिश्रमिक चाहिँ के छ? यो मेन चुनौती त यहीँ देखिया छ होइन, समयमा तलब पाउने।
हजुर, पारिश्रमिक चाहिँ अब त्यही समयमा तलब पाउने भन्दा पनि तलब कति पाउनेको पनि कुरा छ होइन। अब त्यो समय भन्ने कुरा त छँदैछ है, समय अब ढिलो चाँडो आउने तलब त आउला, तर तलब थोरै भएर मान्छे कसरी टिक्ने त, आफ्नो लगानी त उठ्दैन उठ्दैन, डिप्रेसनमा जानुपर्ने, अब आफ्नै खर्च निकाल्न गाह्रो हुने जस्तो हुन्छ।
डिप्रेसनमै जानुपर्ने।
अब
कति घन्टा काम गर्नुपर्छ एउटा नर्सले?
युजली 7 6 हस्पिटलको आफ्नो ऊ अनुसारले हुन्छ, नाइट ड्युटी गर्दा ओर्दा 7 घन्टा चाहिँ ड्युटी नै गर्नुपर्छ एउटा सिफ्ट।
अरू के के देख्नु भएको छ चुनौतीहरू अरू नर्सहरूलाई काम गर्नलाई?
अरू चुनौतीहरू अब जस्तै नर्सिङमा मैले हस्पिटल पनि काम गरेँ।
तपाईँले भोगेका अनुभवहरू के के छन्?
हजुर, मैले हस्पिटल पनि काम गरेँ।
हजुर।
हस्पिटलमा काम गर्दाखेरि यस्तै भयो, वर्कलोडहरू भयो होइन। त्यसपछि पारिश्रमिक पनि कम हुने, अब जति काम गरे पनि आफूलाई त्यो कामको बेनिफिट नभएपछि त आफूलाई चित्त बुझ्दैन नि त, हो त्यस्तो भयो। त्यस्तै गरेर अब कलेजहरूतिर मैले ब्याचलर सकाएर कलेजहरूतिर गएँ, कलेजहरूमा पनि कन्डिसन त्यस्तै छ। अब ब्याचलर सकिसक्दाखेरि त हामीले 7-8 लाख रुपियाँ खर्च गरेँ।
यो कसको कारण यस्तो भयो जस्तो लाग्छ तपाईँको 16 वर्षको अनुभवले के देखाउँछ?
सबै कारण भनेको देशको नीति नियमले नै गर्दाखेरि होला, किनभने अस्थिर राजनीति नै पनि हुन सक्ला होइन।
अस्थिर राजनीति?
किनभने देशमा जो मान्छे ठुलो ठाउँमा हुनुहुन्छ होइन, पोस्टमा हुनुहुन्छ, उहाँहरूले सरकारसँग गर्ने जुन यो अनुगमनहरूको कुरा भयो, रिटर्नमा धेरै कुराहरू लागू भयो होला। जस्तै यो स्यालेरी चाहिँ यति नेपाल सरकार बमोजिमको अफिसरको स्यालेरी चाहिँ दिनुपर्छ है भन्ने खालको एउटा आयो होला होइन। तर त्यो भए तापनि कुनै कलेजहरूमा त्यो कुराहरू लागू भएको छ कि छैन त, त्यो कुराहरू कार्यान्वयन भएको छ कि छैन त भनेर त्यो कुरामा पनि अनुगमन गर्न चाहिँ जरुरी छ कि।
फेरि समय समय त तलबहरू वृद्धि गर्ने, वृद्धि विकास गर्ने त्यो हुन्छ कि हुँदैन?
वृद्धि विकास गर्ने नेपाल सरकारले बढाए अनुसारले त्यसरी चाहिँ गइराखेको हुँदैन प्राइभेट सेक्टरमा, प्रायः उहाँहरूको आफ्नै पोलिसी अनुसारले मात्र बढाउनुहुन्छ होइन। अनि त्यही हो, आफ्नो इन्स्टिट्युसनको रुल्सहरू छ होइन, उहाँहरू त्यो अनुसारले गर्नुहुन्छ।
अब यो क्षेत्रमा भविष्य देख्नको लागि सुरक्षित बन्न के गर्नु पर्ला सरकारले?
अब भविष्य देख्नको लागि अब अहिले म एज अ टिचरै इन्स्ट्रक्टरै काम गरिरहेको छु होइन।
हजुर।
अब अहिले नयाँ आउने विद्यार्थी जसलाई पनि म सोध्छु तपाईँले के सोचेर चाहिँ नर्सिङमा आउनुभयो त भन्दाखेरि उहाँहरूको सोचै म विदेश जाने भन्ने छ कि।
ए
अनि कसैलाई पनि यहाँ नेपालमा बसौँ भन्ने खालको सोच छैन। अब त्यो विद्यार्थीहरूलाई अथवा अहिले नर्सिङ पढ्ने मान्छे जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ बस्छु भन्ने सोच बनाउनु।
विदेशमा तलब कस्तो छ त त्यसो भए? कति पाउनुहुन्छ त नेपाली नर्सहरूले?
विदेशमा तलब राम्रै हुन्छ होला, त्यही भएर त सबैजना जानुहुन्छ नि होइन। म त अब गएको छुइनँ, मैले जाने सोच पनि छैन, यत्रो वर्ष त यहाँ बसियो होइन।
हजुर हजुर।
अनि त्यही भएर सबैको सोचाइ नै बाहिर जाने भन्ने छ क्या। आखिर मेहनतै गर्नुपर्ने, कडा परिश्रमै गर्नु भनेपछि यहाँ बसेर आफ्नो जबको भ्यालु छैन, पोस्टको भ्यालु छैन भने बरु बाहिरै जाने, जसरी भए पनि शोषणै त हुनु छ नि भन्ने खालको, बरु उहाँ गयो भने यहाँभन्दा पे त राम्रो छ भन्ने एउटा फिलिङ्स चाहिँ आउँदो रहेछ क्या।
हो, त्यो प्रकारको चुनौती छ है।
हजुर,
अब यी सङ्घ संस्थाहरूले पनि काम गरेनन्, राज्यले पनि काम गरेन, सङ्घ संस्थाले पनि काम गर्न सकेन।
सङ्घ संस्थाहरूले पनि आफ्नो ठाउँमा गर्नु भएको छ, तर बिच बिचमा गएर त्यो कुरा कार्यान्वयन भएको छ कि छैन भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिक ल्याकिङ नै भइरहेछ क्या। त्यो कुरा हेरिदिनु भयो भने चाहिँ धेरै कुराहरू हुन्छ।
हस् हस्, ठिक छ।
त्यस्तै गरेर अब ब्याचलर इन नर्सिङ जुन छ हाम्रो कोर्स होइन, यत्रो पढाइ भइरहेछ, तर ब्याचलर इन नर्सिङको जब डिस्क्रिप्सन अहिलेसम्म छैन क्या।
हजुर। ए,
उहाँहरू पनि स्टाफ नर्सकै पोस्टमा चाहिँ काम गरिराख्नु भएको हुन्छ क्या हस्पिटलहरूतिर। त्यो कुरातिर पनि ध्यान दिनुपर्ने जस्तो कन्डिसन देखिरहेको छु होइन। अनि
तपाईँहरूको नर्सहरू बिचमा चाहिँ एकता कतिको छ, मेलमिलाप होइन, तपाईँहरू भेटघाट कति गर्नुहुन्छ?
हजुर, एकता सबैमा छ होइन।
नर्स एउटा नर्सले अर्को नर्समा समस्याहरू सेयरिङ केयरिङ कतिको गर्नुहुन्छ?
हजुर, हो, त्यो सेयरिङ जुन यो ब्याचलर इन नर्सिङको कुरा गरेँ नि, हो यो ब्याचलर इन नर्सिङ गरेर स्टाफ नर्स गरेको कि एउटै पोस्ट जस्तो भएको छ क्या, जेडी छुट्टिएको छैन नि त। त्यसले गर्दाखेरि चाहिँ अलिकति स्टाफ नर्स र ब्याचलर नर्सको बिचमा चाहिँ अलिकति ऊ चाहिँ आउँछ क्या, डिस्टिङ्ग्विस चाहिँ हुन्छ होइन। अनि कहिलेकाहीँ त्यो कुरामा चाहिँ क्लासहरू चाहिँ परिरहेको हुन्छ, त्यो कुराहरू पनि हेरिदिनु पर्यो सरकारले होइन, नीति नियमहरू गरिदिनु पर्यो। त्यो भएपछि चाहिँ ठ्याक्क अब कसको कार्यविधि के हो भन्ने कुरा चाहिँ त्यसरी छुट्टिन्छ। मलाई चाहिँ त्यस।
हस्, धन्यवाद।
हस्, thank you.
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते म्याम, मेरो नाम निशा विक हो। हजुर, म विगत 13 वर्षदेखि यही हस्पिटलमै आबद्ध छु एज अ नर्स।
कति वर्ष भयो नर्सिङ क्षेत्रमा लाग्नुभयो? हजुर। कतिको समस्या, चुनौती, अवसर, सम्भावना के देख्नुहुन्छ यस क्षेत्रमा?
अब हाम्रो यो यस क्षेत्र एकदम संवेदनशील क्षेत्र हो म्याम होइन। यसमा अब अवसर पनि छ छन त, तर चुनौती धेरै छ। अब त्यही हो, हाम्रो सेफ्टी एन्ड सेक्युरिटी होइन, जब सेक्युरिटीको कुरा आयो, अब पेमेन्टको कुरा आउँछ, अनि अरू धेरै कुराहरूले असर गरिराखेको हुन्छ।
पहिलेदेखि नै यस्तै हो कि पछिल्लो समय यो समस्या थपिया हो?
अब पहिलेदेखि नै म्याम समस्या त पहिलेदेखि नै आइरहेकै हो। अब धेरै केही हद अब कम हुँदै पनि गएको छ, तर स्टिल अहिलेसम्म पनि अब यो समयसम्म आउँदाखेरिसम्म नि अब छैन भनौँ न। राम्रो पेमेन्ट छैन, सेफ्टी सेक्युरिटी राम्रो छैन, हाम्रो अलिकति सम्माननीय छैन।
हजुर। हो, यो कस्तो कारणले गर्दा यस्तो भयो जस्तो लाग्छ तपाईँहरूको पेसामा?
अब धेरै कुरा त म्याम अब होइन, एउटा पोलिसी बनाउने होइन, एउटा पोस्टमा बस्नुभएको मान्छेहरूकै होइन कुरा आउँछ, आफ्नो रेस्पेक्टेड मान्छे। प्लस अब राज्यले पनि अब हाम्रो सबै अब प्राइभेट गभर्मेन्ट सेक्टरको होइन नर्सहरूलाई हेर्ने दृष्टिकोण अब गर्ने एउटा।
हजुर। ए, फरक छ प्राइभेट र गभर्मेन्ट नर्सहरूलाई हेर्ने दृष्टिकोण?
हजुर, अब फरक छ म्याम, अब फरक छ। अब गभर्मेन्ट नर्स होइन, अब पेमेन्टहरूको कुरा आउँछ, सुविधा सेवा सुविधाहरूको कुरा आउँछ होइन। प्राइभेट नर्सहरूले त्यस्तै अब दुःखहरू भोग्नु, अब 10-15 हजारमा अब आफ्नो जीविका चलाउनु अब गाह्रै छ म्याम त्यो।
हजुर, धेरै समस्या छ है।
हजुर,
अब के चाहिँ गर्यो भने नर्सिङ क्षेत्र यो पेसा सुरक्षित हुन्छ, तपाईँहरूले पारिश्रमिक पाउनुहुन्छ, के गरिदियो भने राम्रो होला त?
अब हाम्रो क्षेत्रमा चाहिँ होइन अब उचित एउटा नियम कानुनहरू बनाउने, अब नर्सहरूलाई अब विदेश पलायन हुनबाट रोक्नलाई यहीँ अब सेवा सुविधाहरू राम्रो प्रदान गरिदिने, अनि अब हाम्रो पोस्टमा बस्नुभएकोले होइन राम्रो अब हाम्रो यो लाई राम्रो मूल्याङ्कनहरू गरिदिने भयो भने हुन्छ होला म्याम।
नर्स काउन्सिलहरू पनि छ नि होइन, सङ्घ संस्थाहरू छ।
नर्सिङ काउन्सिलर छ, हाम्रो एसोसिएसन छ म्याम।
हजुर, चुनाव पनि हुँदैछ।
न अब यही महिना होइन म 28 गते चुनाव पनि हुँदैछ। हामी अब यहीँबाट अब होइन अग्रिम बधाई, अग्रिम शुभकामना नै दिन चाहन्छु। अब कि त हाम्रो नयाँ आउने हाम्रो सिनियरहरू अब जो अब पोस्टमा बस्नुहुन्छ उहाँहरूले चाहिँ राम्रो
काम गर्नुभएको छ तपाईँहरूको हक अधिकारको लागि उहाँहरूले, यी सङ्घ संस्थाहरूले?
अब गरी चाहिँ, हजुर गरी चाहिँ राख्नुभएको छ, तर पनि यो गराइले चाहिँ पुगेको छैन म्याम, पुगेको छैन अझै पनि। अब हाम्रो एउटा यो रेस्पेक्टफुल प्रोफेसन पर्छ होइन, एकदम सेन्सिटिभ प्रोफेसन पर्छ हो। यसमा हामीले दिनरात अहो होइन खटिनुपर्छ, 24 घन्टा अब हामीले बिरामीको लागि भनेर खटिनु पर्ने हुन्छ हो। त्यसको लागि चाहिँ हाम्रो अब धेरै अब नीति नियम कानुनहरू बनाउन आवश्यक छ म्याम।
हस्, धन्यवाद।
हजुर, हस्।
हजुर, पक्कै पनि अहिले पनि नेपालमा नर्सहरूको अभाव छ। देशमा धेरै नर्सहरू चाहिएको छ, तर नर्सिङ कलेजहरू र रोजगारका क्षेत्रहरू ठप्प हुँदाखेरि, बन्द हुँदाखेरि नेपालमा भएका नर्सहरूले पनि रोजगार नपाएको, पाएका नर्सहरूले पनि कम पैसा पाएको र भएका नर्सहरू पनि विदेश पलायन भएको मुख्य चुनौती भने देखा परेको छ।
यो समस्यालाई हल गर्नको लागि नेपाल सरकार र नर्सिङ क्षेत्रमा लागेका सङ्घ संस्थाले विशेष भूमिका खेल्न जरुरी देखिन्छ। क्यामेरामा पुरन सुवेदीको साथमा सचिता बुढाथोकी, माउन्टेन टेलिभिजन। नमस्ते।